नमस्कार साथीहरू, आज हामी बीबीएस फर्स्ट इयरको अकाउन्टको एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टको फर्मुलाहरू बुझ्न गइरहेका छौँ र यो फर्मुलाहरू बुझिसके पछाडि हामी फेरि अर्को क्लासमा सल्युसनहरूलाई बुझ्नेछौँ। र सबैभन्दा पहिले एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टसँग रिलेटेड केही फर्मुलाहरू बुझौँ। र यो च्याप्टर बुझ्नको लागि योभन्दा पहिले हामीले फाइनल एकाउन्टको ब्यालेन्स सिटको केही कन्सेप्टहरू बुझेको हुनुपर्छ। ब्यालेन्स सिटको एसेट साइडमा के के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। एसेट साइडमा हुन्छ फिक्स एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्सहरू। र त्यस पछाडि हाम्रो लाइबिलिटी साइडमा के के हुन्छ भन्दाखेरि हाम्रो सेयर क्यापिटल हुन्छ, रिजर्भ एन्ड सरप्लस हुन्छ हैन। अनि त्यसै गरी सेक्युर लोन, अनसेक्युर लोन र करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन हुन्छ। यी कुराहरू थाहा पाइसके पछाडि हामीलाई यो फर्मुला बुझ्न सजिलो हुन्छ, किनभने यो फर्मुलामा हामीले सेयर होल्डर फन्ड भनेको के हो, लङ टर्म डेब्ट्स भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जुन चाहिँ हामीले ट्रेडिसनल फाइनल एकाउन्टको कन्सेप्ट बुझेका छौँ भने यो फर्मुला बुझ्नलाई सजिलो हुन्छ र त्यो ब्यालेन्स सिटसँग कम्पेयर गर्दै म यो फर्मुलाहरू पनि बुझाउँदै जानेछु। पहिलो फर्मुला छ हाम्रो करेन्ट रेसियोको formula, current assets by current liabilities छ। अब करेन्ट एसेट्स भनेको के हो त भन्दाखेरि ब्यालेन्स सिटमा हामीले current assets, loans and advance भनेर लेखेका हुन्छौँ। त्यो सबै कुराहरू चाहिँ हाम्रो करेन्ट एसेट्समा पर्छ। करेन्ट लाइबिलिटिज भनेको चाहिँ अब हामीले करेन्ट लाइबिलिटिज त परिहाल्यो, अनि त्यस पछाडि लाइबिलिटिजको साइडमा प्रोभिजन भन्ने हुन्छ। त्यो प्रोभिजन भन्ने हेडमा पर्ने कुराहरू पनि हामीले करेन्ट लाइबिलिटिजमै ल्याएर हाल्नुपर्ने हुन्छ। यो भयो करेन्ट रेसियोको फर्मुला। त्यस पछाडि अर्को फर्मुला छ क्विक अथवा लिक्विड रेसियो भन्ने फर्मुला छ। यसको अर्को नाम हो एसिड टेस्ट रेसियो पनि। र यो फर्मुला कस्तो छ भने quick assets by current liabilities छ। करेन्ट लाइबिलिटिज भनेको त हामीले चिनिहाल्यौँ होइन। अब क्विक एसेट्स भनेको पनि करेन्ट एसेट्सहरूमै पर्ने कुराहरू पर्छन्, तर स्टक यानि कि इन्भेन्टरिज अनि प्रिपेड एक्सपेन्सेस अथवा एडभान्स एक्सपेन्सेस चाहिँ पर्दैन। त्यो स्टक, इन्भेन्टरिज अथवा प्रिपेड एडभान्स एक्सपेन्सेसदेखि बाहेकका करेन्ट एसेट्सहरूलाई हामी क्विक एसेट्स भनेर बुझ्दछौँ। त्यस पछाडि अर्को छ हाम्रो वर्किङ क्यापिटल। वर्किङ क्यापिटल भनेको चाहिँ current assets minus current liabilities हो। त्यसै गरी अर्को छ हाम्रो डेप्ट इक्विटी रेसियो। अब डेप्ट भन्ने बित्तिकै हामीले माथि लङ टर्म डेप्ट्स हो भनेर बुझ्नु पर्यो र यो इक्विटी तल आउँछ, सेयर होल्डर इक्विटी भनेर बुझ्नु पर्यो। अनि इन्टु 100, यसको एन्सर पर्सेन्टमा आउँछ, त्यही भएर हामीले यहाँनिर इन्टु 100 गर्नु पर्यो। वर्किङ क्यापिटलको एन्सर रुपिजमा आउँछ अनि करेन्ट रेसियो र क्विक रेसियो अथवा लिक्विड रेसियोको एन्सर चाहिँ is to वानमा आउँछ। अब यो लङ टर्म डेप्ट्स भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। लङ टर्म डेप्ट्स भनेको हामीले ब्यालेन्स सिटको कुरा अघि मैले गरेको थिएँ, debenture, bank loan, loan, bond जस्ता कुराहरू पर्ने हेडिङ, सेक्युर लोन, सेक्युर लोनका कुराहरूलाई हामीले कहाँ ल्याएर हाल्नु पर्यो त लङ टर्म डेप्ट्समा। अनि सेयर होल्डर इक्विटी भनेको के हो भन्दाखेरि सेयर होल्डर इक्विटी भनेको चाहिँ लाइबिलिटी साइडको सुरुमा भएको share capital plus reserve and सरप्लसलाई हामीले सेयर होल्डर इक्विटीमा ल्याएर हाल्नुपर्ने हुन्छ। र यसमा मिसलिनियस एक्सपेन्डिचरमा पर्ने कुराहरू छ भने त्यसलाई माइनस पनि गर्नुपर्छ, जस्तै preliminary expenses, underwriting commission, brokerage चार्जेसहरू आयो भने हामीले त्यसलाई के गर्नु पर्यो त माइनस गर्नु पर्यो। यति गर्यौँ भने हाम्रो सेयर होल्डर इक्विटी आउँछ। अर्को छ डेप्ट टु क्यापिटल इम्प्लोइड रेसियो। अब यो डेप्ट भन्ने बित्तिकै माथि लेख्नु पर्यो, लङ टर्म डेप्ट भइहाल्यो। अब क्यापिटल इम्प्लोइड चाहिँ तल आउँछ। अब क्यापिटल इम्प्लोइड भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। Share capital plus reserve and surplus minus miscellaneous expenditure गरेपछि हाम्रो सेयर होल्डर इक्विटी अथवा सेयर होल्डर फन्ड आयो। त्यसमा लङ टर्म डेप्ट्सलाई हामीले प्लस गर्यौँ भने क्यापिटल इम्प्लोइड आउँछ। अब लङ टर्म डेप्ट्स भनेको के हो भन्ने कुरा हामीले अघि बुझिसकेका छौँ होइन। सेक्युर लोनमा पर्ने कुराहरू debenture, bank loan, loan, bond जस्ता कुराहरू चाहिँ हाम्रा लागि के भयो त लङ टर्म डेप्ट्स भयो। त्यस पछाडि अर्को फर्मुला छ इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला छ। इन्भेन्टरी टर्नओभर रेसियोको हामीसँग दुईटा फर्मुला छ, एउटा cost of goods sold by average inventory छ भने अर्को चाहिँ हाम्रो सेल्स बाई क्लोजिङ इन्भेन्टरी भन्ने छ। अब डेप्टर्स टर्नओभर रेसियो, अब यसमा क्रेडिट सेल्स होइन डिभाइडेड बाई एभरेज डेप्टर्स अथवा सेल्स बाई क्लोजिङ डेप्टर्स भन्ने हाम्रो फर्मुला छ। अब यो क्लोजिङ डेप्टर्स अथवा क्लोजिङ इन्भेन्टरी भनेको चाहिँ करेन्ट इयरको भनेर हामीले बुझ्नुपर्छ भने एभरेज इन्भेन्टरी अथवा एभरेज डेप्टर्स भनेको चाहिँ लास्ट इयर र करेन्ट इयरको भ्यालुलाई प्लस गरेर टूले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। यानि कि opening inventory plus closing inventory divided by 2 गर्यो भने एभरेज इन्भेन्टरी आयो। Opening debtors plus closing debtors divided by 2 गर्यो भने चाहिँ एभरेज डेप्टर्स आयो। अब अर्को छ हाम्रो एभरेज कलेक्सन पिरियड भन्ने छ। अब यहाँनिर एउटा कुरा बुझ्नुपर्ने छ, यो टर्नओभरको एन्सर चाहिँ हाम्रो टाइम्समा आउँछ है त।
अर्को एभरेज कलेक्सन पिरियडको फर्मुला छ days in a year by debtors turnover ratio. यो डेप्टर्स टर्नओभर रेसियोलाई हामी रिसिभेबल टर्नओभर रेसियो पनि भन्छौँ। डेज इन अ इयर भनेको हाम्रो क्यालेन्डर इयर अनुसार हो भने हाम्रो 365 हुन्छ भने एकाउन्टिङ इयर 360 डेजको हुन्छ। अब क्वेसनले आफै डेज इन अ इयर यति हो भनेर दिएको छ भने क्वेसनले दिएकै राखेर हामीले सल्युसन गर्नुपर्छ। अर्को छ एभरेज पेएबल पिरियड भनेको छ average account payable into days in a year divided by credit purchase छ। अर्को fix assets turnover ratio, turnover भन्ने बित्तिकै माथि सेल्स हुन्छ, तल फिक्स एसेट्स आइहाल्यो। टोटल एसेट्स टर्नओभर रेसियोमा पनि टर्नओभर भनेपछि माथि सेल्स हुन्छ, तल टोटल एसेट्स आयो। अब टोटल एसेट्स भनेको के हो भन्ने कुरा बुझौँ। हाम्रो ब्यालेन्स सिटको एसेट्स साइडमा भएका सबै एसेट्सहरू हाम्रो लागि टोटल एसेट्स हुँदैनन्। यसमा मिसलिनियस एक्सपेन्डिचरमा पर्ने कुराहरू राख्नु हुँदैन, जस्तै preliminary expenses, underwriting commission, brokerage चार्जेसहरू आयो भने हामीले तिनीहरूलाई चाहिँ एसेट्स मान्न मिल्दैन है त, त्यसो हुँदा त्यो चाहिँ परेन। अर्को छ capital employed turnover ratio. Turnover भन्ने बित्तिकै माथि सेल्स हुन्छ, अब क्यापिटल इम्प्लोइडलाई हामीले तल हाल्नु पर्यो। क्यापिटल इम्प्लोइड भनेको चाहिँ अघि हामीले बुझिसकेका छौँ, यहाँ माथि पनि आएको थियो क्यापिटल इम्प्लोइड। त्यो क्यापिटल इम्प्लोइड भनेको share holder fund plus long term debts हो भनेर हामीले अघि बुझेका छौँ र टर्नओभरको एन्सरहरू टाइम्समा हुन्छ। एभरेज कलेक्सन पिरियड र एभरेज पेएबल पिरियडको एन्सर चाहिँ डेजमा हुन्छ। अब त्यस पछाडि अर्को फर्मुला छ ग्रस प्रफिट मार्जिनको formula, gross profit by sales into 100 र यो चाहिँ कति प्रतिशत ग्रस प्रफिट भयो भनेर क्यालकुलेसन गर्ने फर्मुला हो। अर्को net profit margin, net profit by sales into 100, यसको एन्सर पर्सेन्टमा आउँछ, इन्टु 100 भएको छ। अर्को अपरेटिङ रेसियोको फर्मुला छ COGS plus operating expenses by sales. COGS भनेको कस्ट अफ गुड्स सोल्ड भइहाल्यो, plus operating expenses by sales into 100। Return on share holder equity, return भन्ने बित्तिकै माथि एनपिएटी हुन्छ, नेट प्रफिट आफ्टर ट्याक्स, कर तिरिसकेपछिको नाफा divided by share holder equity into 100। जब फर्मुलामा इन्टु 100 छ भने त्यो हाम्रो एन्सर पर्सेन्टमा हुन्छ। अब सेयर होल्डर इक्विटीको बारेमा मैले अघि नै कुरा गरिसकेको छु माथि नै, share capital plus reserve and surplus minus miscellaneous expenditure गर्यौँ भने हाम्रो सेयर होल्डर इक्विटी आउँछ। अब त्यस पछाडि अरू फर्मुलाहरू छ हाम्रो, return on common share holder fund. अब रिटर्न भन्ने बित्तिकै माथि के हाल्नु पर्यो, NPAT, net profit after tax. Common share holder फन्डलाई हामीले तलपट्टि राख्नुपर्छ, common share holder fund minus preference dividend, अनि यसको एन्सर पर्सेन्टमा आउने भएकाले गर्दा इन्टु 100। प्रिफरेन्स डिभिडेन्ड भनेको चाहिँ प्रिफरेन्स सेयर होल्डरले पाउने डिभिडेन्ड हो। त प्रिफरेन्स सेयर होल्डरले पाउने डिभिडेन्डलाई हामीले के गर्नुपर्ने हुन्छ त, माइनस गर्नुपर्ने हुन्छ। अब कमन सेयर होल्डर फन्ड भनेको चाहिँ के हो भने सेयर होल्डर फन्ड भनेर अघि हामीले डिस्कस गरेका छौँ, equity share capital, preference share क्यापिटलहरू होइन, अनि रिजर्भ एन्ड सरप्लसमा पर्ने कुराहरू अनि मिसलिनियस एक्सपेन्डिचरमा पर्ने कुराहरू माइनस गरेपछि हाम्रो सेयर होल्डर फन्ड आउँछ। अब कमन सेयर होल्डर भनेको चाहिँ के हो भने त्यो सेयर होल्डर फन्डमा पर्ने सबै कुराहरू परे होइन, तर प्रिफरेन्स सेयर क्यापिटल चाहिँ परेन। प्रिफरेन्स सेयर क्यापिटल चाहिँ हाम्रो परेन भने त्यो चाहिँ हाम्रो कमन सेयर होल्डर फन्ड भयो। अर्को छ रिटर्न अन एसेट्स। रिटर्न भन्ने बित्तिकै माथि एनपिएटी हुन्छ। अब एसेट्स भनेको टोटल एसेट्स तल हाल्नु पर्यो, यसमा चाहिँ प्लस इन्ट्रेस्ट पनि हुन्छ र एन्सर पर्सेन्टमा आउँछ, इन्टु 100 गर्नु पर्यो। Return on capital employed, capital employed तल गयो, रिटर्न भनेपछि माथि एनपिएटी आयो, यसमा पनि प्लस इन्ट्रेस्ट गर्नुपर्छ, एन्सर पर्सेन्टमा आउँछ, into 100। Earning per share EPS होइन, dividend per share DPS. Earning per share भनेको एउटा सेयर बराबर, एक किता सेयर बराबर चाहिँ हामी कति कमाउन सक्छौँ भनेको चाहिँ अर्निङ पर सेयर हो। डिभिडेन्ड पर सेयर भनेको चाहिँ एउटा सेयर बराबरको डिभिडेन्ड कति हो भन्ने कुरा चाहिँ डिपिएस हो। ल, इपिएस को फर्मुलामा NPAT minus preference dividend divided by number of equity share outstanding भनेको चाहिँ यहाँ चाहिँ इक्विटी सेयर होल्डरको नम्बर हामीले पत्ता लगाउनु पर्छ। अनि डिपिएसमा चाहिँ dividend paid to equity share holder divided by number of equity share outstanding गर्नु पर्यो। अब यो डिपिएस इपिएस को एन्सर निकालिसके पछाडि अब हामी डिभिडेन्ड पे आउट रेसियोको सल्युसनको कन्सेप्ट बुझ्नेछौँ। यो डिपिएस डिभिडेन्ड निकाल्दाखेरि चाहिँ डिपिएसलाई हामीले माथि हाल्नु पर्यो र इपिएस तल हालेर इन्टु 100 गर्नु पर्यो। अब डिभिडेन्ड यिल्डमा डिभिडेन्ड पर सेयर, यो डिभिडेन्ड चाहिँ डिपिएस चाहिँ माथि गयो भने यिल्ड भन्ने बित्तिकै हामी MPPS market price per share हो भनेर बुझ्न सक्छौँ, into 100। Earning yield ratio भनेको छ, यिल्ड आउने बित्तिकै हामी एमपिपिएस तल लेख्ने भनेर सम्झिने, अनि अर्निङ भनेको माथि भइहाल्यो इपिएस अनि इन्टु 100। अब प्राइस भनेपछि हामी मार्केट प्राइस बुझ्न सक्छौँ, एमपिपिएस माथि लेख्नु पर्यो, मार्केट प्राइस पर सेयर, र यो अर्निङ भनेको इपिएसलाई तल लेख्नु पर्यो इन्टु 100।
अर्को छ बेसिक अर्निङ पावर रेसियो भनेको छ। यसको formula earning before interest tax divided by total assets into 100 गर्नु पर्यो। इन्ट्रेस्ट कभरेज रेसियोमा पनि EBIT नै हुन्छ। अब इन्ट्रेस्ट कभरेजमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस तल हाल्नु पर्यो। फिक्स कभरेज रेसियो छ, यसमा EBIT माथि नै हुन्छ भने अब यो फिक्स कभरेजमा चाहिँ फिक्स चार्जेसलाई के गर्नु पर्यो, तल राख्नु पर्यो। यो भयो एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टमा हामीले जान्नुपर्ने फर्मुलाहरू। अब यो फर्मुलाहरू हामीले बुझिसके पछाडि अब हामी अर्को क्लासमा चाहिँ एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टको सल्युसन गर्नेछौँ। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching.